क्षेत्री भनेको चाहिँ एउटा अभियन्ता जसले चाहिँ
एउटा यस्तो अभियान गर्ने जो चाहिँ सम्पूर्ण विराटनगरवासीले मेरो पनि हो भन्ने लागोस्। हजुर,
अहिलेसम्म चाहिँ कति रुख बिरुवाहरू चाहिँ रोपिसक्नुभयो।
17,000भन्दा बढी बिरुवा रोप्यौँ। 17,000भन्दा बढी ठाउँमा हामीले पानी हाल्न सक्छौँ? नगरपालिकाले 3-4 हजार बिरुवा लाग्छ, त्यहाँ त पानी हाल्न सक्दैन, उसँग साधन स्रोत गाडी सब थोक छ। रोप्ने मात्र होइन, हामी एटलिस्ट त्यसलाई 3 वर्षसम्म हामी चाहिँ त्यसलाई स्याहार्नुपर्छ भन्ने हो। रोपेकै दिनदेखि हामी त्यसको भोलिपल्ट पनि जान्छौँ, पर्सिपल्ट एभ्रिडे हामी हेर्छौँ। खन्ने पनि हामी नै हौँ, त्यसमा पानी हाल्ने हामी नै हौँ। कसैले गोबरको मल दिनुहुन्छ, कसैले कुखुराको मल दिनुहुन्छ।
मान्छेहरूले के पनि भन्छन् भन्दा पारुल क्षेत्रीको चाहिँ उद्देश्य भनेको चाहिँ विराटनगरको मेयर बन्ने हो।
बिरुवा रोपेपछि म मेयरमा उठ्छु भन्ने हिसाबले चाहिँ कुनै पनि त्यस्तो सोचले गरेकै होइन।
स्वतन्त्र मेयरको रूपमा यहाँलाई उम्मेदवारको रूपमा देख्न सक्ने सम्भावना रह्यो तिमी।
एकदम यो जेबाट हुन्छ, स्वतन्त्र पार्टी हुन्छ, के हुन्छ, जे हुन्छ, तर विराटनगरलाई यसरी अस्तव्यस्त छोडिँदैन।
नमस्कार, ओबी म्यागजिनमा तपाईँहरूलाई स्वागत छ। म विवेक दाहाल। आज हामीले कार्यक्रममा एकजना विशेष अतिथिको साथमा उपस्थित भएका छौँ। आज हामीसँग चाहिँ यहाँहरूले पनि विराटनगरका विभिन्न सडकमा, गल्लीमा र विभिन्न ठाउँमा चाहिँ एकजना व्यक्ति जो चाहिँ बिरुवा लिएर हिँडिरहेको छ, बिरुवा लिएर ठाउँ ठाउँमा बिरुवा रोपिरहेको छ, त्यसको संरक्षण गरिरहेको छ, त्यो व्यक्ति देख्नुभयो होला। उहाँ व्यक्तिलाई चाहिँ आज हामी लिएर स्टुडियोमा आएको छौँ उहाँको स्टोरी सुन्नको लागि। उहाँ हुनुहुन्छ सामाजिक अभियन्ता पारुल क्षेत्री। उहाँसँग आज हामी उहाँले सुरुवात गर्नुभएको यो अभियान, यो हरित विराटनगरको अभियान कस्तो हो, यसको उद्देश्य के हो र आगामी दिनमा यसले कसरी काम गर्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ र उहाँको स्टोरीलाई चाहिँ भोलिको दिनमा चाहिँ कसैको लागि प्रेरणा बन्न सक्छ भन्ने हिसाबले पनि उहाँसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ।
धन्यवाद छ।
अब पारुल क्षेत्रीलाई चाहिँ आजभन्दा 15-20 वर्ष अगाडिका व्यक्तिहरूले जतिखेर चाहिँ उहाँहरू युवा हुनुहुन्थ्यो, उहाँहरूले चिन्दाखेरि चाहिँ एउटा युवा नेता होइन, पोलिटिक्समा लागेको एउटा जुझारु नेताको रूपमा चिनिन्थ्यो भने अहिलेका जेन्जीहरूले चिन्दाखेरि चाहिँ पारुल क्षेत्री भनेको चाहिँ एउटा अभियन्ता जसले चाहिँ विराटनगरका विभिन्न क्षेत्रमा चाहिँ रुख बिरुवाहरू चाहिँ रोप्दै हिँड्छ, हरित विराटनगर बनाउनुपर्छ भनेर क्याम्पेनिङ गर्दै हिँडिरहेको छ। बिरुवा रुख काट्यो भने त्यहाँ क्याम्पेनिङ गर्छ, त्यहाँ विरोध गर्न पुग्छ, रुख बिरुवा रोप्नुपर्छ भनेर जनचेतना फैलाइरहेछ भनेर चिन्छन्। अलिकति दाइको यो कहिलेबाट सुरु भयो, किन सुरु गर्नुभयो, त्यो पोलिटिक्सदेखि लिएर अहिलेसम्मको यात्रा अलिकति बताइदिनुहोस् न।
हिजो म पोलिटिक्समा लाग्दाखेरि पनि के सोचेर लागेको हो भनेदेखि राजनीति भनेको नितान्त समाजसेवा हो, होइन। राजनीति भनेको आफूबाट हुन सक्ने पोजिटिभ सकारात्मक सहयोग समाजलाई परिवर्तन गर्नलाई, सकारात्मक दिशामा परिवर्तन गर्नको लागि आफूबाट के गर्न सकिन्छ, व्यक्तिले आफै गर्नलाई गाह्रो हुन्छ भनेदेखि सामूहिक रूपमा पोलिटिकल पार्टीमा आबद्ध भइसकेपछि गर्न सजिलो हुन्छ भन्ने हिसाबले त्यो सोचेर म लागेको। तर पछि लाग्ने क्रममा चाहिँ मैले के देखेँ भने सबै त्यस्तै होइन रहेछ, होइन। त्यहाँ चाहिँ मानिसहरू चाहिँ विभिन्न आफ्नो थोरै निहित स्वार्थले पनि लागेको हुँदो रहेछ भनिसकेपछि त्यसपछि मैले पोलिटिकल पार्टीबाट म बिदा भएँ र वृक्षारोपण अभियानमा अब पोलिटिक्समा एक्टिभ भएर लागिरहेको मान्छे, समाजमा राम्रो गरौँ भनेर लागिरहेको मान्छे पार्टी छोड्ने बित्तिकै सब थोक चाहिँ सक्यो भन्ने होइन नि, होइन। त्यतिखेर पनि उद्देश्य समाजलाई केही दिउँ भन्ने थियो भनेदेखि त्यतिखेर चाहिँ एउटा अर्गनाइजेसनको रूपमा दिने थियो भनेदेखि अब चाहिँ व्यक्तिगत रूपमा भए पनि के गर्न सकिन्छ भन्ने हिसाबले मैले के देखेँ भने बाटोमा खास गरी यो बरगाछीमा यो सुनसरी भेगबाट चाहिँ आउने विराटनगरमा यो असङ्गठित रूपमा काम गर्ने मजदुरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ कामको लागि त्यहाँ बस्नुहुन्छ। कामको लागि बस्दाखेरि न उहाँहरूको त्यहाँ बस्ने सेड कुनै छ, छारी छ, होइन, गर्मी महिना बस्ने ठाउँ पनि छैन, एकदमै कठिन उहाँहरूको चाहिँ अवस्था देखेपछि अनि लाग्यो ओहो, उहाँहरूको लागि हामीले गर्न सक्ने कुरा एउटा न्यूनतम शौचालय हुनुपऱ्यो ठाउँ ठाउँमा, त्यो जो कोहीको लागि पनि काम लाग्ने चिज हो। अर्को चौतारा हुनुपऱ्यो, एउटा खानेपानी हुनुपऱ्यो र अर्को चाहिँ छारी हुनुपऱ्यो सोचेँ। अब यो सबै गर्न सक्ने चाहिँ क्षमता अहिले तत्कालै चाहिँ मसँग नभएको कारणले गर्दा मैले के सुरुमा चाहिँ छारी त गर्न सकिन्छ भनेर रुख त्यहाँबाट रोप्न सुरु गरेको। त्यो पनि त्योभन्दा पहिले अरू ठाउँ रोप्दै थिएँ, तर के देखेँ भने बढी आवश्यकता चाहिँ यहाँ रहेछ भनेपछि हाइवेको पेटीमा, अनि त्यसपछि त्यहाँबाट चाहिँ सुरु गरेको हामीले।
ओके। अब यो सङ्कल्प हरित विराटनगर अभियान भनेर छ, यो अभियानमा कतिजना हुनुहुन्छ, कतिजनाको समूह रहेको छ, अहिलेसम्म चाहिँ कति रुख बिरुवाहरू चाहिँ रोपिसक्नुभयो, त्यसको जगेर्नाहरू पनि गर्नुपर्ने होला, यो यहाँको अलिकति यो अभियानको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर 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 हजुर। अब यो चाहिँ हाम्रो असङ्गठित अभियान नै हो, होइन। यो सङ्गठित रूपमा चाहिँ कमिटी बनाएर गरिएको अभियान होइन। हामीले गर्दै के सोच्यौँ भनेदेखि अब राज्यको त निकाय छ नि त, होइन, वन कार्यालय छ, नगरपालिका छ, प्रदेश कार्यालय छ, सङ्घ केन्द्र छ, रोप्ने थुप्रैवटा निकायहरू छन्।
त्यसै गरी एनजिओ आइएनजिओ पनि विभिन्न चाहिँ छ बिरुवा रोप्नेहरू चाहिँ। त्यसमा के भने नगरपालिकाले रोप्यो त्यहाँ चाहिँ पब्लिकको पार्टिसिपेट हुँदैन है। अब वन कार्यालयले रोप्यो त्यहाँ पनि त्यस्तै त्यस्तै। अब कुनै एनजिओले गर्यो भने पनि चाहिँ उनीहरूको निश्चित मान्छे होला। हामीले के सोच्यौँ भने यो एउटा यस्तो अभियान गर्ने जो चाहिँ सम्पूर्ण विराटनगरवासीले मेरो पनि हो भन्ने लागोस्। यहाँ कोही अध्यक्ष छैन, कोही सदस्य, सबै टोटल अध्यक्ष सबै सदस्य, जो अभियानमा चाहिँ आउनुभयो त्यो अभियानको सदस्य, जसले अभियानमा नआइकन पनि आफ्नै घरबाट आफ्नो घर अगाडिको बिरुवामा पानी हालिदिनु भयो त्यो पनि अभियानको सदस्य। यो हिसाबले चाहिँ हामीसँग यतिजना छौँ भन्ने कुरा चाहिँ छैन कि होइन, हामीले सदस्यताहरू कसैलाई दिँदैनौँ यसको। अब तर पनि नियमित रूपमा हामीसँग खट्ने चाहिँ 10-15 जना चाहिँ रेगुलर हुन्छौँ। कुनै दिन हामीसँग 100 जना पनि हुन्छौँ, कुनै दिन 2 जना पनि हुन्छौँ, तर पनि 10-15 जना चाहिँ प्रायः रेगुलर नै हुन्छ हामीसँग अभियानमा जोडिने चाहिँ।
अब यो बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म यहाँहरू यही अभियानमा लाग्नुहुन्छ होइन?
हजुर
यो सबै गर्दाखेरि यसको आर्थिक पक्ष पनि होला होइन, त्यसलाई जुटाउनु पर्ने होला, बिरुवाहरू पनि होइन कलेक्ट गर्नुपर्ने होला, यसमा चाहिँ सहयोग कसरी पाइराख्नु भएको छ, कसरी जुटाइराख्नु भएको छ?
हो। अब यो हामीले एउटा हामीले नै बिरुवा चाहिँ किन रोप्ने भन्दाखेरि यसको अर्को उद्देश्य यो पनि हो कि राज्यले चाहिँ जुन काम 10 लाखमा गर्छ त्यो काम पब्लिक पार्टिसिपेट भयो भने 10,000 मात्र पनि हुनसक्छ। त्यसले गर्दा हामी जस्तो गरिब देशमा थुप्रो थुप्रो बजेट खर्च गरेर हरेक काम गर्न सकिँदैन। त्यसले गर्दा हामी कहाँ जनशक्ति छ, त्यो जनशक्तिलाई प्रयोग गरिकन कमभन्दा कम पैसामा बढीभन्दा बढी काम गर्नुपर्छ हाम्रो देशलाई यदि अगाडि बढाउने हो भनेदेखि। त्यही भएर हामीले के भनेदेखि यसमा पैसा एकदमै कम लागत, लाग्दै लाग्दैन भन्ने त भएन, तर एकदमै कम लागतमा चाहिँ हामीले काम गर्दै गर्छौँ। कहीँ उदाहरणै हामीले चाहिँ हेऱ्यौँ भने पनि कहीँ हेर्नु तपाईँहरूले चाहिँ हेर्नुभयो भनेदेखि जुन ठाउँमा नगरपालिकाले चाहिँ 10 लाखमा काम गरेको छ त्यसको 2 गुणा बढी हामीले चाहिँ 2 किलोमिटर रोप्दा 10 लाख नगरपालिका लाग्यो भने हामीले 4 किलोमिटर 10,000मा सकिदिन्छौँ। त्यो पनि
अब सरकारी काममा त रोप्ने, फोटो खिच्ने, त्यसपछि न संरक्षण छ न केही छ।
हो। त्यो पनि फेरि के भने हामी चाहिँ रोप्ने भनेको त्यो रोप्ने मात्र होइन, हामी एटलिस्ट त्यसलाई 3 वर्षसम्म हामी चाहिँ त्यसलाई स्याहार्नुपर्छ भन्ने हो। रोपेकै दिनदेखि हामी त्यसको भोलिपल्ट पनि जान्छौँ, पर्सिपल्ट एभ्री डे हामी हेर्छौँ होइन, सके जति सधैँ हामी हेर्छौँ। त्यसको 3 वर्ष हामीले किन भन्यो भनेदेखि 3 वर्षमा चाहिँ रुख एउटा म्याच्योर्ड अवस्थामा पुग्छ, कसैले जबरजस्ती काटिदिएन भनेदेखि त्यो आफै सर्भाइभ गर्न सक्छ भन्ने खालको कन्डिसन हो। अब यसको आर्थिकमा त्यसो भएपछि हामी लेबर हामी नै हौँ, त्यो खन्ने पनि हामी नै हौँ, त्यसमा पानी हाल्ने हामी नै हौँ, कसैले गोबरको मल दिनुहुन्छ, कसैले कुखुराको मल दिनुहुन्छ, त्यो लिन जाने हामी सिटी आफै कुदाएर जाने ड्राइभर पनि हामी आफै हो, फेरि त्यो लोड अनलोड गर्ने पनि हामी नै हौँ, पानी पटाउने त्यो हेर्ने हेरालु पनि हामी नै हौँ। भनिसकेपछि हामीलाई खर्च लागेन होइन। अब बिरुवामा ट्री गार्डहरूमा लाग्छ। बिरुवा पनि के छ भने हामी कतिपय वन कार्यालयबाट ल्याउँछौँ, तर वन कार्यालयको धेरै चाहिँ पहिले सानो सानो बिरुवा हुन्थ्यो, अहिले हामीले भन्दा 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 चाहिँ अलिकति हुर्काउन थालेछ र अब धेरै साथीहरूले हामीले थाहा पनि पाइसक्नुभयो। अनि हामी घर घरमा के गर्छौँ भने घर घरमा मान्छेहरूको चाहिँ बिरुवा लगाउनु भएका हुन्छ, उहाँहरूलाई सानो बिरुवा दिएर उहाँहरूसँग रहेको ठुलो बिरुवा हामी लिन्छौँ, त्यसरी गर्छौँ।
ओके।
त्यसो गर्दा हामीले के देख्यौँ भनेदेखि जस्तो वन कार्यालयले एउटा तपाईँलाई दियो बिरुवा, तपाईँको छ यो 6 इन्चको यत्रो बिरुवा छ, त्यो बिरुवालाई तपाईँले रोप्नु पऱ्यो भने त्यसलाई चाहिँ अब चाहिँ घेर्नु पऱ्यो, ट्री गार्ड लगाउनु पऱ्यो भने एउटा फलामको ट्री गार्ड लगाउँदा 2000 रुपियाँ पर्छ होइन। त 100वटा लगाउने बित्तिकै 2 लाख रुपियाँ पऱ्यो, कहाँबाट हामीले गर्ने होइन, त्यो कसैले पनि सक्दैन होइन, त्यो एकदमै त्यो वाहियात हुन्छ। तर भइरहेको त्यस्तो नै थियो पहिलेदेखि नै, बजेट थुप्रो काम थोरै हुने। तर हामीले त्यसको उल्टो के गर्छौँ हामी भनेदेखि त्यो चाहिँ 2000 रुपियाँ त्यसको ट्री गार्डमा खर्च गर्नुभन्दा चाहिँ 200 रुपियाँ बढी हालेर चाहिँ त्यो चाहिँ 5 फिटको बिरुवा लिने, 5 फिटको बिरुवा लिने, अनि त्यसमा चाहिँ एउटा बाँसले सपोर्ट दिने, अनि त्यो हो भनेदेखि चाहिँ एकचोटि बिरुवा ठुलो पनि हुन्छ, बाँच्ने सम्भावना ज्यादा हुन्छ। सानो बिरुवा घाँसले नै च्यापिन सक्छ, मान्छेले किन्न सक्छ र त्यो ट्री गार्ड पनि चोरेर फेरि बेचिदिन्छन् होइन। यो हिसाबले हामीले गऱ्यौँ। अब अहिले यो मोडल चाहिँ वन कार्यालयहरूलाई अरूहरूलाई पनि एकदमै राम्रो लागेको छ होइन, ठुलो साइजको बिरुवा लिने हिसाबले। अनि यसले गर्दाखेरि कस्ट हाम्रो एकदम कम पऱ्यो। हामीले सुरु सुरुमा हामीले कबाडीबाट रड लिएर आफै वेल्डिङ गरेर पनि हामीले केही बनायौँ। हामीले सबभन्दा न्यूनतम कममा 350 रुपियाँमा ट्री गार्ड हामीले बनायौँ होइन, विभिन्न हामीले गऱ्यौँ।
ओके।
अब थोरै भयो भने त पैसा त लाग्छ होइन, पैसा अब कसरी चाहिँ गर्ने भन्दाखेरि अब सुरु सुरुमा हामीले के गर्यौँ भने हामी आफै आफैले उठायौँ पनि होइन। अब मैले आफैले पनि सहकारीबाट 90,000 रुपियाँ पनि लिएँ पैसा चाहिँ होइन। तर पछि साथीभाइहरूले त्यो थाहा पाइसकेपछि त्यस्तो कहाँ हुन्छ, दिनरात तपाईँहरू खट्ने पनि पैसाहरू तपाईँहरू पर्ने भनेर साथीहरूले कसैले मेरो आमाको नाममा रोपिदिनुहोस्, कसैले मेरो बुवाको नाममा रोपिदिनुहोस्, कसैले मेरो छोराछोरीको बर्थडेको अवसरमा रोप्नुहोस् अथवा आफ्नै एनिभर्सरीमा रोपिदिनुहोस् भनेर विभिन्न चाहिँ नाममा मानिसहरूले हामीलाई 5,000, 10,000, 100, 200देखि लिएर यसरी चाहिँ सहयोग गर्नुहुन्छ होइन।
अब यो साथ सहयोगकै कुरा गर्न जोड्न खोजिरहेको थिएँ। यो यहाँले जुन क्याम्पेन गरिराख्नु भएको छ यो त गभर्मेन्ट लेभलबाट अथवा स्थानीय निकायबाट सरकारी लेभलबाट चाहिँ जो सम्बन्धित निकाय उनीहरूले गर्नुपर्ने क्याम्पेन हो, तर प्राइभेटली अथवा चाहिँ व्यक्तिगत रूपमा सामुदायिक रूपमा यहाँले गरिराख्नु भएको छ।
हो, सामुदायिक रूपमा हामीले हजुर।
कस्तो सपोर्ट पाइराख्नु भएको छ उहाँबाट, के भन्नुहुन्छ उहाँहरू? यो आफूले गर्ने काम चाहिँ अरूले गरिराख्दा उहाँहरू खुसी हुनुहुन्छ कसैले गरिदिरहेछ भनेर कि यहाँलाई चाहिँ कस्तो कस्तो रूपमा चाहिँ उहाँले हेरिराख्नु भएको छ अहिले?
अब यस्तो छ हेर्नुहोस्, ठ्याक्कै हिजै यो विषयको कुरा पनि मैले गर्दै थिएँ साथीसँग। हामीले जे काम गरिरहेछौँ यो राज्यले गर्ने काम गरिरहेको हो होइन, एकदमै खुसी हुनुपर्ने हो चाहिँ यो यति राम्रो काम गर्नुभएको छ भनेर। अब सायद मनमा नै उहाँहरू खुसी पनि हुनुहुन्छ होला होइन, हाम्रो मेयर उपमेयर यहाँको चाहिँ मुख्यमन्त्री उहाँहरू सायद खुसी नै हुनुहुन्छ होला।
जसले लिने बेलामा फेरि मैले बनाएँ विराटनगर हरियाली भन्ने त होला नि।
तर चाहिँ अब उहाँले अहिलेसम्म हामीलाई चाहिँ बोलाएर ओहो यति गर्दै हुनुहुन्छ, हामी पनि के गरिदिउँ, तपाईँहरू रोपिदिएको बिरुवामा हामी के पानी नै हाल्न लगाइदिउँ कि हाम्रो स्रोत साधन छ, हामी केही त्यसलाई चाहिँ छाँटकाँट गर्ने कुरामा कहीँ चाहिँ गोडमेल गर्ने कुरामा लेबरलाई दिउँ, के गरिदिउँ, यति राम्रो गरिदिउँ, केही नभए पनि ल है तपाईँहरू गरिदिनुहुन्छ धन्यवाद राम्रो छ भनेर यसमा केही समस्या छ कि भनेर चाहिँ त्यसरी छलफल गर्न पाएको छैनौँ हामीले होइन।
ए अहिलेसम्म कसैले बोलाउनु भएको छैन त्यसरी?
अहिलेसम्म त्यसरी बोलाएर चाहिँ छलफल चाहिँ गर्न हामीले त्यसरी पाएको छैन, सायद अब त्यो टाइम पनि आउँछ होला होइन। तर यसको मतलब चाहिँ फेरि चाहिँ असहयोग हो भन्ने पनि होइन, उहाँहरूले असहयोग पनि केही गर्नुभएको छैन होइन। जस्तो चाहिँ किन रोपिस् भनेर
सहयोग पनि गर्नु भएको छैन, असहयोग पनि गर्नु भएको छैन,
अब म चाहिँ यसरी सहयोग मान्छु के अरे असहयोग नगर्नु पनि सहयोगै हो कि होइन, त्यो चाहिँ हो होइन।
सहयोग हो भन्ने मान्नुहुन्छ। ओके, अब यहाँले अघि पनि भन्नुभयो यहाँ चाहिँ पोलिटिकल्ली कुनै पार्टीमा लाग्नु भएको थियो, त्यस पछाडि यहाँ पार्टी पनि चेन्ज गर्नुभयो बिचमा। त्यो लागिराख्दा अहिले अभियान चलाइराख्दाखेरि चाहिँ यहाँलाई हेरेर मान्छेहरूले के पनि भन्छन् भन्दा पारुल क्षेत्रीको चाहिँ उद्देश्य भनेको चाहिँ विराटनगरको मेयर बन्ने हो, यो मेयर बन्नको लागि चाहिँ सबै कुरा गरिराख्नु भएको छ यहाँले भन्ने खालको एउटा जमात पनि छ। मैले सोध्न खोजेको विषय चाहिँ भोलिको दिनमा फेरि पनि पोलिटिकल अथवा चाहिँ कुनै क्षेत्रमा चाहिँ राज्यमा गएर स्थानीय निकायमा गएर चाहिँ यहाँले उठ्ने अथवा पोलिटिक्स गर्ने राजनीतिमा आउने त्यस्तो सोच केही बनाउनु भएको छ? त्यस्तो अफरहरू केही आइरहेछ त अहिले?
हो, अब हेर्नुहोस्, जस्तो अस्ति गएकै चाहिँ संसदको चुनाव भयो होइन, गएको संसदको चुनावमा चाहिँ पनि अब मलाई चाहिँ यो जुन 6 नम्बर क्षेत्र हो, पहिले जुन डाक्टर शेखर कोइरालाले जितिराख्नु क्षेत्र होइन, त्यो ठाउँबाट मलाई चाहिँ संसदमा चुनाव उठ्नको निम्ति अफर पनि आयो होइन।
हजुर,
अब त्यो चाहिँ होइन, अब जुन पार्टीबाट उठ्दाखेरि चुनाव जितिहालिन्थ्यो होइन, त्यही पार्टीबाट पनि आयो होइन, आएको थियो।
कहाँबाट आयो भन्न मिल्छ? हजुर।
तर चाहिँ मेरो कुरा चाहिँ के भनेदेखि मेरो नेचरको हिसाबले चाहिँ अब त्यो संसद भनेको कानुन बनाउने कुरामा बढी केन्द्रित हुने कुरा हो होइन। तर म चाहिँ के भन्छु भनेदेखि यो विराटनगरलाई कसरी राम्रो बनाउने भन्ने विषयमा चाहिँ एकदम नै विराटनगर धेरै पछाडि पर्यो, विराटनगरलाई नै बनाउने विषय लाग्नुपर्छ। त्यो चाहिँ संसद भएर चाहिँ बनाउने खालको कन्डिसन चाहिँ मैले त्यति धेरै देखिनँ होइन, त्यति चाहिँ उसले चाहेर पनि गर्न नसक्ने खालको कन्डिसन छ होइन। त्यसो हुँदाखेरि विराटनगरलाई चाहिँ यही अहिलेकै कन्डिसनमा छोड्न सकिँदैन। म चाहिँ यो चाहिँ बिरुवा रोपेपछि म मेयरमा उठ्छु भन्ने हिसाबले चाहिँ कुनै पनि त्यस्तो सोचले गरेकै होइन होइन। तर पछिल्लो अवधिमा के देखियो भनेदेखि जस्तो भाटभटेनीहरू सबै जल्यो, विराटनगर सरकारी कार्यालयहरू सब जल्यो नि त, हेर्नुभयो नि होइन, त्यो आन्दोलनको बेलामा। त्यहाँ गएर त्यो भाटभटेनीलाई गएर सोध्नुहोस् त, हाम्रो चाहिँ राज्यको यहाँ उपल्लो निकायको एकजना मान्छे को जानुभयो त्यहाँ? त्यो अदालत जल्दै थियो, त्यो नगरपालिकै जल्दाखेरि, सिडिओ जल्दाखेरि त्यसको बिहानै चाहिँ हामी पुगेर सबभन्दा पहिले दमकललाई बोलाउने, त्यहाँ सिडिओलाई फोन गर्ने, त्यहाँ एयरपोर्टमा पनि चाहिँ दमकल हुँदो रहेछ, त्यसको पनि प्रयोग गरेर आगो निभाउन सकिँदो रहेछ, त्यो पनि योग गर्न सकिन्छ। कुनै एकजना मान्छे आउनुभयो त्यो दिन त ल भोलिपल्टमा त्रासको अवस्था थियो अरे। त्यसको 4 दिनपछि 7 दिनपछि पनि कोही देख्नुभयो तपाईँले? कुनै पोलिटिकल पार्टीको लिडर देख्नुभयो कि चाहिँ भाटभटेनी करोडौँको सामान लुटेर लग्यो? हामीलाई देख्नु होला तपाईँहरू, हामी त सिटी रिक्सा लिएर हामीले कुदाउने त हरेक विराटनगरको घर घर गएर हामीले चाहिँ मान्छेहरूले लगेको सामानलाई फेरि चाहिँ जम्मा गरेर रिटर्न गरिदियौँ।
फिर्ता गराउनु।
नगरपालिकाकै हामीले लाखौँ पर्ने चाहिँ ल्यापटपहरू चाहिँ लगेर फेरि हामीले जिम्मा लगाइदियौँ होइन। त्यो अदालत चाहिँ पुरै जल्दै थियो त्यहाँ, हामीले नै चाहिँ दमकल बोलाएर सुरक्षाकर्मी आउन सक्दैन कन्डिसन छ भन्दा हामी यसको जिम्मा लिन्छौँ, सिडिओलाई एसपीलाई भन्यौँ हामीसँग यहाँ खडा भनेर। त्यहाँको आसपासको सारा मान्छेहरूलाई चाहिँ तपाईँहरूको पसल चलिरहेको छ यहीँको कारणले गर्दाखेरि सबै आउनुहोस् भनेर माइकिङ गरेर सबजना आफ्नो घरबाट बाल्टिन लिएर आएर पानी हालेर पनि हामीले गऱ्यौँ। यदि त्यो क्रम चाहिँ त्यो लुटपाटको क्रम चलिरहे भए तपाईँ के देख्नुहुन्थ्यो भने अझै 2-4 घन्टा होगा चाहिँ मान्छेको चाहिँ सुन पसलले पनि लुटिन्थ्यो, मान्छे घर घरको पनि चाहिँ लुट्न सकिन्थ्यो होला होइन। कुनै चिज थिएन, संयन्त्र केही थिएन। कम्तीमा विराटनगरमा चाहिँ यहाँ चाहिँ पोलिटिकल पार्टीको नेता हुँ भन्ने मान्छेहरू, मसँग 2-4 मान्छे छ भन्ने मान्छेहरू, म चाहिँ युवा नेता हो, पार्टीको वरिष्ठ नेता हो, के के नेता छ नि, विभिन्न पद पनि छ नि, कोही देखियो हो?
यहाँ त धेरै युवा नेता त पार्टीका जलाउनमा पनि गएको देखियो नि त।
तिनै मान्छेहरू मौका पर्दाखेरि सब छोडछाड गरे चाहिँ लाग्यो चाहिँ जय चाहिँ जेनजी भनेर लाग्यो। भोलिपल्टदेखि फेरि चाहिँ के लाग्यो, त्यो अवसर त्यो चाहिँ के परस्त भन्छ नि, मौका परस्त मान्छेहरू धेरै देखेँ मैले। हेर्नुहोस्, मौका परस्त मान्छेहरू देखेँ, यति पीडा लाग्यो कि मान्छेहरूको कोही छैन कसैको लागि चाहिँ बोलिदिने, कसैलाई खडा भइदिने। खडा हुँदा पनि मान्छेलाई कस्तो लाग्छ भने ओहो यो त रहेछ नि होइन, हामीलाई आपत पर्दाखेरि कस्तो सोच्यो भने मान्छेले पाकिस्तानतिर चाहिँ हुन्छ के भन्छ, पैसा कमाइसकेपछि मान्छेले बन्दुक किन्ने सबभन्दा पहिले राख्ने, आफ्नो सुरक्षा आफै गर्नुपर्छ जस्तो। विराटनगर त्यस्तै खालको कन्डिसन देखियो नि त होइन। सुरक्षाको कुनै केही नै प्रत्याभूतै थिएन। सिडिओ त बिचरा बाहिरको हुन्छ, एसपी बाहिरको हुन्छ, उसलाई यहाँ लोकलको केही थाहा हुँदैन। पछि मलाई सिडिओ एसपी आएर हो उसले त्यति चाहेर पनि गर्न सक्दैन।
माया पनि हुँदैन यहाँ।
पछि चाहिँ यो सिडिओले एसपीहरूले बोलाएर हामीलाई चाहिँ ट्राफिक चाहिँ सुचारू गरौँ न भन्दाखेरि किन ट्राफिक प्रहरी बस्यो, फेरि त्यसलाई कुट्न खोज्ने मान्छेहरू, पुलिसको मनोबल पुरै घटिसकेको थियो। हामीलाई बोलाएर मिटिङ बसेर त्यसपछि हामी गऱ्यौँ। त्यतिखेर मैले अनुभव गरेँ, अह यी पोलिटिकल पार्टी यहाँका लिडर भन्ने मान्छेहरू चाहिँ त्यो अवसर आएको बेला मात्र सबले घर घरमा गएर हात जोडेर नमस्कार गर्दो रहेछन्, दुःख पाएको बेला सङ्कट बेलामा खडा हुँदैन। त्यतिखेर मलाई फिल भयो, ओहो यो विराटनगर हामीले कसको हातमा छोडिदिने, अब विराटनगरमा लिडरको रूपमा आउन सक्ने खालको मान्छे यिनै त मान्छे हुन्, अर्को ग्रहबाट त कोही आउँदैन भनेपछि यी मान्छेहरूबाट हुनेवाला छैन। अहिले देखिरहेको विद्यमान पोलिटिकल पार्टीहरूमा देखिरहेको मान्छेहरूबाट हुने कुनै नै छाँटकाँडै देखिनँ। त्यो भएपछि मलाई चाहिँ लाग्यो होइन, यो विराटनगर यस्तै छोडिदिनु हुँदैन हामीले। यो विराटनगर देशको दोस्रो सहर भन्थ्यौँ हामी काठमाडौँपछि होइन, कहाँ पछाडि परिसक्यो, कहाँ पछाडि परिसक्यो। त्यतिखेर मलाई अलिकति लाग्यो। त्यसपछि अहिले हेर्छु म आम मानिसहरू विराटनगरवासीहरूको जहाँ गयो भने भन्नुहुन्छ हो पावलजी तपाईँहरू जस्तो मान्छे चाहिन्छ भन्दाखेरि चाहिँ लाग्छ ओहो यो चाहिँ हुनुपर्छ है भन्ने छ। तर यद्यपि मैले निर्णय गरेको छैन होइन, तर त्यस्तो खालको चाहिँ मैले चाहिँ सोचिरहेको छु कि यो चाहिँ
कुनै अवसर आयो अथवा त्यो समय आयो भने चाहिँ यहाँलाई हामीले मेयरको
त्यो चाहिँ हामीले विराटनगरलाई छोड्ने होइन। यो यस्तो अवस्था लथालिङ्ग त छोडिँदैन। हेर्नुहोस् विराटनगरलाई, विराटनगर लथालिङ्ग छ, तपाईँ के चिजको व्यवस्थित छ तपाईँले देख्नुभयो भने तपाईँ त्यो हेर्नुहोस् महेन्द्र मोरङ क्याम्पस, त्यहाँको लाइब्रेरी पूर्वाञ्चलको त्यतिखेर सबैभन्दा ठुलो लाइब्रेरी थियो। आज त लाइब्रेरी हेर्नुहुन्छ तपाईँले, त्यो तपाईँको महेन्द्र मोरङ पछाडिको होस्टेल थियो हेर्नुहोस्, त्यहाँ सयौँ विद्यार्थीहरू बस्थे, गरिब मान्छेहरू निःशुल्क पढ्थे ओर्थे। त्यो होस्टेल हेर्नुहोस् त कबाडी भएको चाहिँ कुनै चिज तपाईँ बोर्डर हो हाम्रो अन्तर्राष्ट्रिय बोर्डर जोगबनी हेर्नुहोस्, त्यो जोगबनीमा चाहिँ त्यो के त्यो माथि पुल बन्दैछ कि के बन्दैछ, कति वर्षदेखि बन्दैछ, त्यो जति त्यत्तिकै छ, तल ढुङ्गा त्यति नै छ, फोहोर त्यस्तै नै छ। विराटनगर मान्छेलाई पिसाब लाग्यो त पिसाब फेर्न कहाँ जाने भन्नुहोस् त, महानगर हो नि त। जब यो महानगर थिएन, जतिखेर यो विराटनगर चाहिँ विराट नगरपालिका मात्र थियो, त्यतिखेर विराटनगरमा ठाउँ ठाउँमा चाहिँ चौतारा थियो, ठाउँ ठाउँमा धेरै ठाउँमा बरगाछीमा चाहिँ धारा थियो, तिनपैनीमा धारा थियो, त्यस्ता थुप्रो ठाउँ सार्वजनिक धारा थिए, खानेपानीको धाराहरू थिए होइन। पत्र मन्जुसा भन्ने चाहिँ त्यो चिठी हाल्ने चाहिँ ठाउँ ठाउँमा थियो। त्यसपछि आगो लाग्यो भने आगो निभाउने चाहिँ ठाउँ ठाउँमा थुप्रो ठाउँमा थियो। अस्तिको चोटि आगो लाग्दा हेर्नुहोस् त, पानी लिनलाई कहाँ जानु पर्थ्यो, कुनै व्यवस्था थियो? हाम्रा दमकल पनि चाहिँ दुईवटा चालु अवस्थामा। आपतकालमा के गर्ने भने कुनै योजना कुनै भिजन पनि छैन, साधन स्रोत पनि केही पनि छैन। जसले सक्छ आफ्नो हिसाबले गर्ने होइन भने केही पनि छैन। यस्तो खालको अवस्था छ हेर्नुहोस्। सुरक्षाकै तपाईँले हेर्नु धेरै कुरा सोध्नु भने नपर्दा केही पनि छैन, पऱ्यो भने तुरुन्त केही घटना घटिहाल्यो भनेदेखि कुनै त्यस्तो व्यवस्थापन छैन। त्यसो हुँदाखेरि यो विराटनगरलाई यही अवस्थामा छोड्नु भनेको तपाईँ हामी जो कोहीले पनि चाहिँ मनमा सङ्कल्प लिनुपर्छ, यस्तो अस्तव्यस्त विराटनगरलाई छोड्नु हुँदैन। हेर्नुहोस्, हामीले हाम्रो पछाडिको पुस्ताको लागि पनि चाहिँ यसरी चाहिँ छोड्नु हुँदैन। हेर्नुहोस्, यो चाहिँ बर्बाद हुँदैछ, मृत सहरको रूपमा परिणत हुँदैछ। त्यस कारणले पनि हामीले चाहिँ लिडरसिप लिन अगाडि बढ्नुपर्छ मलाई लाग्छ।
हस् त, भनेपछि भोलिको दिनमा हामीले स्वतन्त्र मेयरको रूपमा यहाँलाई उम्मेदवारको रूपमा देख्न सक्ने सम्भावना रह्यो यतिमै।
एकदम यो जेबाट हुन्छ, स्वतन्त्र पार्टी हुन्छ, के हुन्छ, जे हुन्छ, तर विराटनगरलाई यसरी अस्तव्यस्त छोडिँदैन।
फेरि पनि पोलिटिकल पार्टीले बोलाएर टिकट दियो भने फेरि पोलिटिकल पार्टीमा जाने या स्वतन्त्र प्लान छ?
अब त्यस्तै चाहिँ अहिले नै सोचेको छैन होइन, त्यस्तै सोचेको छैन।
सोच्नु भएको छैन। ओके, अहिले हरित यो विराटनगरकै कुरा गरौँ। विराटनगरवासीबाट चाहिँ कस्तो खालको सपोर्ट पाउनुभयो? जस्तो यहाँको भिडियोहरू पनि हामी हेरिरहेको हुन्छौँ, कतिले चाहिँ उखेलेर फ्यालिदिने, कतिले काटिदिने होइन, यस्ता खालका कुराहरू पनि देखिरहेको हुन्छौँ।
हजुर, ह
के भन्न चाहनुहुन्छ उहाँहरूलाई? कस्तो सपोर्ट पाइराख्नु भएको छ उहाँहरूलाई? किनभने यो त तपाईँले तपाईँको लागि भन्दा पनि त्यही विराटनगरवासीको लागि रोप्नु भएको छ।
ह
अहिले पनि हेर्ने हो भने एकदम गर्मी एकदम धेरै छ, यो त रुख बिरुवा भयो भने न उसले पनि अलिकति शीतलता प्रदान गर्छ, बस्ने ठाउँ पनि हुन्छ कतै चौतारा जस्तो यहाँले भने जस्तो।
ह
के भन्न चाहनुहुन्छ अन्त्यमा चाहिँ यो विराटनगरवासीहरूलाई यहाँको अभियानको तर्फबाट?
म के भन्छु भनेदेखि यो हाम्रो शास्त्रमा पनि छ, यो हिन्दूहरूको मात्र होइन, चाहे क्रिस्चियन होस्, चाहे मुसलमान होस्, चाहे सिख होस्, हरेक धर्ममा चाहिँ रुख रोप्नुपर्छ भन्ने कुरा बताएको छ होइन। हाम्रो चाहिँ अस्ति भर्खर वट सावित्रीको पूजा होइन, कत्रो धुमधामको साथ गरिएको छ है।
हजुर, हो,
हामी चाहिँ अरू बेला पनि बर पिपललाई पूजा गर्छौँ हामी। मुसलमानहरूको पनि त्यो चाहिँ दाँत माल्न त निमको चाहिन्छ, क्रिस्चियनहरूको चाहिँ यो क्रिसमसमा चाहिँ क्रिसमस ट्री दिने चलन छ, यद्यपि त्यो अब चाहिँ प्लास्टिकको हुन थालिसक्यो, तर धर्मले चाहिँ एक्चुअलमा चाहिँ बिरुवा रोप्नुपर्छ, हुर्काउनुपर्छ भन्ने खालको कुरा हो।
चाहिन्छ, हो,
विराटनगर एउटा धार्मिक ठाउँ पनि हो होइन, मान्छे धार्मिक मानसिकता भएका मानिसहरू धेरै हुनुहुन्छ यहाँ चाहिँ। अब उहाँहरूलाई चाहिँ पब्लिकलाई चाहिँ राज्यले नै त्यसरी कोर्डिनेसन गर्न नसकेर मात्र हो होइन, नत्र चाहिँ आफै सहयोग गर्नलाई आउनु भएको छ। जस्तो हामीले महिना पनि 17,000भन्दा बढी बिरुवा रोप्यौँ, 17,000भन्दा बढी ठाउँमा हामीले पानी हाल्न सक्छौँ। नगरपालिकाले 3-4 हजार बिरुवा लाग्छ, त्यहाँ त पानी हाल्न सक्दैन, उसँग साधन स्रोत गाडी सब थोक छ, तर हामी 17,000 बिरुवामा हामी पानी हालेर हुर्काइरहेका छौँ, पब्लिकहरूको सपोर्टले नै हो। अब केही केही मान्छेहरू चाहिँ तपाईँले भन्नुभयो काट्ने खालको मान्छे हो, त्यो चाहिँ केही केही मान्छेहरू चाहिँ विकृत मानसिकताको हुन्छन्। तपाईँलाई अघि मैले भने सुरक्षाको हिसाबले त्यो जसले काट्यो त्यो एकजना मान्छे चाहिँ मान्छेलाई मारेर फरार भएको मान्छे रहेछ, हेर्नुहोस् भन्नु होइन, मान्छे मारेर त्यो चाहिँ कम एज भएको कारणले गर्दाखेरि ऊ बालगृह सुधारमा थियो, त्यो बाल सुधार गृहबाट नि त्यो भाइ रहेछ त्यो मान्छे।
ए,
अनि त्यो बिहान मर्निङ वाकमा निक्लिने मान्छेहरूलाई चाहिँ खुकुरी सुकुरी देखाएर मोबाइल फाइल खोज्दो रहेछन्, हेर्नुहोस्। भनेपछि कति असुरक्षित छ विराटनगर होइन, मान्छेलाई थाहा नै नभए सुरक्षित जस्तो सोचेर त त्यो मध्ये दुईजना पक्राउ परेको छ, तर मेन जुन चाहिँ अपराधी हो त्यो पक्राउ परेको छैन। तर कतिवटा त्यस्तो भयो होला त हामीले हेर्ने हो भने 100वटा भयो होला त्यस्तो रुखहरू गएर, अथवा 150वटा भयो होला होइन। तर हुर्कायो कतिवटा भन्दा पनि 17,000वटा भनेपछि त्यो त नगण्य रूपमा छ होइन। अपराधिक काम गर्ने मान्छेहरू अथवा चाहिँ गलत सोचका चाहिँ राम्रो मान्छे गर्ने नै धेरैहरू हुनुहुन्छ, राम्रो सपोर्ट गरिराख्नु भएको छ।
त्यो त कहीँ न कहीँ भइहाल्छ।
अझ म के भन्छु भने जस्तो हाम्रो मात्र भर नपरिकन तपाईँहरू आफै पनि आफ्ना साना नानीहरूको जन्मदिनमा पनि गर्नुहोस्, तपाईँहरूको आमा बुवाहरूको एनिभर्सरीमा गरिदिनुहोस्, पितृहरूको सम्झनामा गर्नुहोस्, कुनै न कुनै बहानामा वृक्षारोपण गर्नुहोस्। यदि तपाईँहरू चाहनुहुन्छ तर तपाईँहरूलाई ठाउँको अभाव छ अथवा चाहिँ कसरी गर्ने, कहाँबाट बिरुवा ल्याउने, के गर्ने भन्ने त्यस्तो समस्या छ भने हामी भोलिन्टियर रूपमा आएर तपाईँ खालि आफ्नो मोबाइल लिएर आउनुहोस्, यो मैले रोपेको बिरुवा भन्नुहोस्, त्यहाँ हामी खनिदिने गर्छौँ, सब थोक गर्छौँ, फोटो खिच्नुहोस्, 3 वर्षसम्म हामी चाहिँ त्यसलाई केयर गर्छौँ। तर प्रत्येक विराटनगरवासीको नाममा चाहिँ एउटा बिरुवा हुनु पर्यो, यो म भन्न चाहन्छु।
हस् त, यहाँलाई समयको लागि र यहाँको यो अभियानको लागि पनि शुभकामना दिन चाहन्छौँ। समयको लागि धन्यवाद।
ल भाइहरूको यति राम्रो उसलाई बनाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।